प्रिय दर्शक साथीहरू नमस्ते। आज म आफ्नो पेसाभन्दा बाहिरको एउटा कुरा यहाँहरूलाई सल्लाह दिन गइरहेको छु। खास गरी नेपालबाट अहिले विदेशतिर काम गर्न जाने हाम्रा दाजुभाइ दिदीबहिनीको सङ्ख्या भत्तै बढेको छ। दिनदिनै एयरपोर्टमा हेऱ्यो भने धेरै सङ्ख्यामा दिदीबहिनीहरू विदेश गएका देखिन्छ, दाजुभाइहरू विदेश गएका देखिन्छ। कतिपयको इन्ट्रेस्ट हुन्छ भने कतिपयको विदेश जानुपर्ने बाध्यता पनि हुन्छ। यहाँहरूले विदेश जाँदा के कुरा ख्याल गर्नुपर्छ त? पहिलो कुरा यहाँहरूले चाहिँ मिनिस्ट्री अफ फरेन एम्प्लोइमेन्टमा अलिक कन्ट्याक्ट गरेर अथवा त्यो सूचनाहरू हेर्नुपर्ने हुन्छ र विदेशमा कस्तो हुन्छ एम्प्लोइमेन्ट, के हुन्छ भन्ने कुरा बुझेर जानु जरुरी छ। आफू जाने देश, आफूले गर्ने काम कस्तो छ राम्रोसँग बुझेर मात्रै जाने, आफ्नो तलब कति पाइन्छ भनेर पनि जाने, किनकि विदेश जानुको एउटा उद्देश्य भनेको पैसा कमाउनु पनि हो। घरमा आफूले हेरचाह गर्नुपर्ने बाबाआमा कति हुनुहुन्छ, बच्चा बच्ची, श्रीमान श्रीमती यस्तो हुन्छ। अर्को चाहिँ पूर्ण रूपले बुझेपछि यहाँ तपाईँलाई सजिलो पनि हुन्छ, मेरो यो काम रहेछ भन्ने हुन्छ। ट्रेनिङ लिएर जानु पर्यो, ट्रेनिङ चाहिँ राम्रो हुन्छ। एटलिस्ट तपाईँले केही समय राम्ररी ट्रेनिङ गर्नुभयो भने त पछि उता गएर काम गर्ने पनि सजिलो हुन्छ। र विदेशमा गएपछि अब यहाँहरूले साथीहरूसँग घुलमिल गर्नुपर्ने हुन्छ राम्रोसँग, र घरमा पनि फोन गर्ने, कन्ट्याक्ट गर्ने गरिराख्नुपर्ने हुन्छ, नत्र भने एकदम एकान्त जस्तो फिल हुन्छ। र परिवारका समस्याहरू चाहिँ अब बुझ्नु पर्यो, किन म गएको भनेर थाहा पाउनु पर्यो। बेसिक भनेको पैसा कमाउनु, तपाईँले जे भने पनि जसो भने पैसा कमाउनु जाने हो, परिवारलाई राम्रोसँग केयर गर्न जाने हो, होइन? र एउटा म के भन्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीलाई चाहिँ तपाईँले विदेश गएर पैसा घर पठाउँदा सबै पैसा घर नपठाउनु, आफ्नो खातामा पनि राख्नु होला, किनकि कतिपय डिस्प्युटहरू हुन्छन्। जस्तै श्रीमान बाहिर छ, श्रीमती नेपाल छ, पैसा मिसयुज गर्ने, श्रीमती बाहिर छ, श्रीमान नेपाल छ, पैसा मिसयुज गर्ने, आउँदाखेरि जिरो हुने खालको हुन्छ कहिलेकाहीँ। तसर्थ यस्तो बेलामा आफूले त अलिकति आफूसँग भए पनि राम्रो हुन्छ। र अर्को भनेको विदेशमा तपाईँहरू विदेशीसँग लभ अफेयर, लिभिङ टुगेदर यस्तोमा सकेसम्म नफस्नु होला। सकेसम्म आफ्नो घरमै कन्ट्याक्ट गर्ने, फोन गर्ने, घरमा अब आफ्ना बुवा आमा, दाजुभाइ दिदीबहिनी, श्रीमान श्रीमती यस्तो कुराहरू गर्ने र यस्तो अलि अनैतिक कामहरू चाहिँ नगर्नु होला, किनकि विदेश अलिक कडा हुन्छ। तसर्थ यहाँहरूले यति कुरा गऱ्यो भने एटलिस्ट तपाईँहरूलाई चाहिँ वैदेशिक यात्रा राम्रै हुन्छ, घरमा राम्रो गर्न सकिन्छ र घर आउँदाखेरि सम्बन्ध सुमधुर हुन्छ। कृपया ध्यान दिनुहोला। यहाँहरू सबैको वैदेशिक यात्रा सफल होस् र वैदेशिक रोजगार पनि अत्यन्त राम्रो होस्। धन्यवाद।